सबैजनालाई जय मसीह, साथै नमस्कार। म पास्टर राजेश पन्त, सिलोआम मण्डली, हाल भैँसीपाटीबाट बोलिराखेको छु। आज तपाईँहरूको बिचमा अहिले केही वचनद्वारा उत्साह दिनलाई म गइराखेको छु। विशेष गरिकन अहिले कोरोना भाइरस महामारीको यो दोस्रो चरणमा फेरि पनि लकडाउन सुरुवात भएको छ लामो समयदेखि। यो अवस्था र यो परिस्थितिमा भयावह स्थिति अहिले सिर्जना भइराखेको छ। मण्डलीहरू बन्द भइराखेको अवस्था छ। मण्डली मात्र नभएर विभिन्न विद्यालय, स्कुलहरू, कलेजहरू, सरकारी कार्यालयहरू, व्यापार व्यवसायहरू विभिन्न ठाउँमा चाहिँ अहिले ठप्प भएको अवस्था छ। यो परिस्थिति र यो अवस्थामा पनि परमेश्वरले आज हामीलाई एउटा उपाय दिनुभएको छ। ठिक समयमा सामाजिक सञ्जालबाट परमेश्वरको वचन हामीले बाँड्ने यो मौका अनि यो अवसर परमेश्वरले हामीलाई मिलाइदिनु भएको छ। हामी परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ। परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ। परमेश्वरले हरेक समस्याको समाधान परमेश्वरले गर्न सक्नुहुन्छ। अनि आज विशेष गरिकन तपाईँहरूको बिचमा हाम्रो प्रेमिलो परमेश्वरले हाम्रो वास्ता गरिकन हरेक समस्यामा चाहिँ उहाँले एउटा हामीलाई उपाय दिनुहुन्छ। बाइबलमा हेर्दाखेरि अहिले जुन घटनाहरू घटेको छ यस्ता किसिमका र योभन्दा अझै भयावह स्थितिका जटिल समस्याहरू, जटिल महामारीहरू, समस्याहरू, कठिनाइहरू बाइबलमा पनि घटेको कुराहरू हामी बाइबलमा स्पष्ट रूपमा देख्छौँ। अनि बाइबलमा जुन घटनाहरू घट्यो, कसरी घट्यो र त्यो अवस्थामा बाइबलमा भएका अगुवाहरूले अथवा लिडरहरूले, त्यहाँ रहेका सम्पूर्ण मानिसहरूले, इजरायलीहरूले लगायत अन्य थुप्रै येशूका चेलाहरूदेखि लिएर अरू थुप्रैले कसरी ती समस्याहरू समाधान गरे, त्यो विषयमा आज तपाईँ र म चाहिँ अध्ययन गर्नलाई चाहिँ गइराखेका छौँ। हामीले बाइबलमा हेर्दाखेरि देख्छौँ मोसाको समयमा पनि जसरी मोसा लगायत इजरायलीहरू ठुलो सङ्ख्यामा चाहिँ उनीहरू मिश्र देशमा दासत्वमा रहनु परेको छ र उनीहरूले जीवित परमेश्वरलाई त्यति बेला महिमा अनि प्रशंसा गर्न पाएका छैनन्। जीवित परमेश्वरलाई उनीहरूले आराधना गर्न पाएका छन्। त्यति बेलाको शासक राजाले चाहिँ परमेश्वरको महिमा प्रशंसा गर्न जानलाई चाहिँ दिएको छैन। त्यस पछाडि उसले पटक पटक इजरायलीहरूले त्यति बेला उनीहरूले पश्चाताप गरे, परमेश्वरसँग रोए, परमेश्वरसँग घुँडा टेके। त्यो दुःखको घडीमा, समस्याको घडीमा यो हाम्रो अनाज्ञाकारिताको कारणले गर्दा, हामीले परमेश्वरलाई दिनुपर्ने महिमा प्रशंसा नदिएको कारणले गर्दा, हामीलाई जे इच्छा लाग्छ त्यही गरेको कारणले गर्दा यो समस्या हाम्रो जीवनमाथि आयो भनेर जब उनीहरूले पुकारा गरे, त्यति बेला चाहिँ जब इजरायलीहरूको पुकारा चाहिँ परमेश्वरले सुन्नु भएको छ। अनि त्यस पछाडि मेरा प्रजालाई चाहिँ आराधना गर्नलाई जान दे भन्दाखेरि मिश्र देशको राजा फारोले चाहिँ जान दिएको छैन, इजरायलीहरूलाई आराधना गर्नलाई जान दिएको छैन, रोकेको छ, छेकेको छ। त्यस पछाडि मिश्र देशमा चाहिँ परमेश्वरले के गर्नुभएको छ, डरलाग्दा विपत्तिहरू चाहिँ प्रहार गर्नुभएको छ। हामीलाई थाहा छ त्यहाँ 10वटा विपत्तिहरू परमेश्वरले ल्याउनु भएको कुराहरू हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। पहिलो विपत्ति चाहिँ के थियो त भन्दा रगतको विपत्ति है। जति पनि पानीहरू हेर्छौँ, नदी नालाहरू हेर्छौँ, समुद्र हेर्छौँ, त्यति बेला सबै के भएको छ, रगतै रगतको चाहिँ विपत्ति त्यहाँ सुरुवात भएको कुरा छ। अनि त्यसै गरी दोस्रो विपत्ति चाहिँ भ्याकुताको विपत्ति छ, तेस्रो विपत्ति चाहिँ भुसुनाको विपत्ति छ, गाईबस्तुको विपत्ति भयो, खटिराको विपत्ति भयो, असिनाको विपत्ति भयो, सलहको विपत्ति भयो, अन्धकारको विपत्ति भएको छ। अनि अन्तिममा यी धेरै किसिमका विपत्ति ल्याउँदा पनि फारो राजाको हृदय चाहिँ के भएको छ, कठोर भएको छ। परमेश्वरका मानिसहरूलाई त्यहाँ छुटकारा दिएको छैन। उनीहरूलाई जीवित परमेश्वरलाई आराधना गर्न, प्रशंसा गर्न, परमेश्वरलाई महिमा गर्नलाई चाहिँ फारो राजाले नदिएको कारणले गर्दा अन्तिममा परमेश्वरले अब नोकरकोदेखि लिएर फारो राजाको सम्बन्ध जेठो छोरालाई चाहिँ जुन एउटा विनाश गर्ने, जुन प्रकारको एउटा विपत्ति उनीहरूलाई खत्तम पार्ने जुन एउटा विपत्ति परमेश्वरले ल्याउनलाई जुन सूचना दे भन्नुभएको छ, त्यस पछाडि चाहिँ बल्ल बल्ल अनि त्यस पछाडि इजरायलीहरूलाई परमेश्वरले त्यो ठुलो समस्या आउँदैछ, त्यो समस्यामा चाहिँ अब मिस्रीहरू मात्रै पर्ने भएनन्, फारो राजा मात्रै पर्ने भएन त्यो समस्यामा। त्यो समस्यामा चाहिँ अब को पनि पर्ने भयो त भन्दाखेरि अब इजरायलीहरू पनि पर्ने भए, इजरायलीहरू पनि मर्नुपर्ने अवस्था आयोस् त्यो घडीमा। त्यस पछाडि परमेश्वरले इजरायलीहरूको निम्ति चाहिँ एउटा उपाय निकाल्नु भयो। इजरायलीहरूकोलाई चाहिँ उहाँले प्रेम गरेको कारणले गर्दा, उहाँले माया गरेको चुनिएको जाति भएको कारणले गर्दा उनीहरू नाश नहोस्, उनीहरू विनाश हुन नपरोस् भनेर चाहिँ परमेश्वरले के गर्नुभयो, मोसालाई चाहिँ एउटा आइडिया दिनुभयो।
त्यो आइडिया चाहिँ के थियो त भन्दाखेरि हामी बाइबलमा जसरी प्रस्थान 12:13 पदमा देख्न सक्छौँ, तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ, जब त्यो रगत देख्नेछु तब तिमीहरूलाई छोड्नेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै पनि विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो चाहिँ के हो त भन्दा थुमाको चाहिँ रगत हो। अनि जुन जुन घरमा चाहिँ त्यो थुमाको रगत अथवा ढोका हुन्थ्यो, त्यो ढोकाको चौकोसमा चाहिँ थुमाको रगत लगाइन्थ्यो अनि त्यहाँबाट चाहिँ मृत्यु चाहिँ के भएर पार भएर जाने कुराहरू। अनि त्यति बेला इजरायलीहरूको चाहिँ सबै घरमा ढोकाहरूमा चाहिँ त्यहाँ लगाइएको कुराहरू हामी थाहा पाउन सक्छौँ। मोसाको आज्ञा अनुसार मोसाकोले चाहिँ परमेश्वरको कुरा सुनेर जब उहाँले चाहिँ आज्ञा पालन गर्नुभयो, त्यस पछाडि चाहिँ त्यहाँ इजरायलीहरू के गरेका छन्, बाँचेको कुराहरू हामीले बाइबलमा देख्न सक्छौँ। त्यो मृत्युले चाहिँ इजरायलीहरूलाई नछोएको हामी देख्न सक्छौँ। अनि भजन सङ्ग्रह 90 ले पनि त्यही भन्छ, तिमीहरूका घरको वरिपरि कुनै किसिमका विपत्तिहरू आउने छैन, कुनै हानि नोक्सानी गर्ने आउने छैन, कुनै पनि महामारीले कठिनाइले तिमीहरूलाई समस्या दिने छैन भनेर त्यहाँ भजन सङ्ग्रह 90 पनि हामीलाई सान्त्वना दिएको कुराहरू हामीले थाहा पाउन सक्छौँ। अनि यसरी परमेश्वरले हरेक समस्याको घडीमा चाहिँ परमेश्वरले के गर्ने त, उपाय दिएको कुराहरू, समस्याको समाधान गर्नुभएको कुराहरू हामीले थाहा पाउन सक्छौँ। अनि परमेश्वरले कहिलेकाहीँ हामीलाई जाँच्नको लागि, हाम्रो विश्वास कस्तो छ भनेर हामीलाई जाँच्नको लागि, उहाँले प्रेम नगरेको कारणले होइन, परमेश्वर धेरै प्रेमिलो हुनुहुन्छ, उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ, हामीलाई धेरै उहाँले वास्ता गर्नुहुन्छ, हाम्रो उहाँले धेरै फिक्री गर्नुहुन्छ र पनि हाम्रो विश्वासलाई चाहिँ बलियो पार्नको लागि, हाम्रो विश्वासलाई मजबुत पार्नको लागि, अझै परमेश्वरको दृष्टिकोणमा हामी खारिएको सुन जस्तै होस् भनेर चाहिँ हामी निखुर हुनको लागि, हाम्रो विश्वासलाई बलियो पार्नको लागि परमेश्वरले बेला बेलामा हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो देशमा, हाम्रा मानिसहरूको बिचमा पनि यस्ता किसिमका समस्याहरू चाहिँ उहाँले ल्याउनुहुन्छ, ताकि यो समयमा, यो परिस्थितिमा हामी डराएर बस्नको लागि होइन, हतोत्साहित हुनको लागि होइन, निराश हुनको लागि होइन, अझै बढी चाहिँ परमेश्वरमाथि भरोसा राख्नको लागि परमेश्वरले यस्ता किसिमका समस्याहरू पनि ल्याउनुहुन्छ। हामीलाई थाहा छ उत्पत्ति 22 अध्यायमा 1 देखि 14 पदसम्म हेर्दाखेरि त्यहाँ परमेश्वरले के गर्नुभएको छ, अब्रामलाई जाँच गर्नुभएको छ। अब्रामलाई चाहिँ विश्वासको पिता भनेर पनि हामीले बुझ्न सक्छौँ। अनि त्यो बुढेसकालमा होइन, एकदमै 25-25 वर्षसम्म कुरेर जन्माएको चाहिँ जुन इसाक छोरा छ, अनि त्यही छोरालाई चाहिँ त्यहाँ 22 अध्यायमा आउँदाखेरि अब्रामलाई चाहिँ तैँले माया गरेको तेरो छोरालाई चाहिँ के गर्छ, बलिदान दिए भन्नुभएको छ। त्यस पछाडि अब्रामलाई चाहिँ भन्नुभएको छ, तँ मोरियाको पहाडमा गएर तैँले माया गर्ने तेरो छोरोलाई चाहिँ के गर त, बलिदान दे भन्नुभएको छ। अनि इसाक त्यति बेला दुईजना नोकर, त्यस पछाडि होम बलि गदामा राखेर, त्यस पछाडि दाउरा छुरी लिएर चाहिँ आफ्नो छोरालाई मोरियाको डाँडामा जाँदा, पहाडमा जाँदाखेरि धेरै समय लगाएर, धेरै दिन लगाएर हिँडेर त्यहाँ पुगेको छ। अनि पुग्दाखेरि चाहिँ इसाकलाई केही पनि त्यो कुरो थाहा छैन, तर अब्रामलाई चाहिँ एउटा विश्वास के छ भने परमेश्वरले दिएको चिज परमेश्वरले नै लानुभयो भने प्रभु धन्यवाद भनेर उसले त्यो स्वीकारेर गएको छ। परमेश्वरले जे गर्नुहुन्छ असलै गर्नुहुन्छ, भलाइ नै गर्नुहुन्छ भन्ने उद्देश्य राखेर विश्वासको साथ जब परमेश्वरले गर भनेको कुरा गरेको छ, अन्तिममा चाहिँ परमेश्वरले उसले जब छुरी हान्न लागेको बेलामा, आफ्नो छोरालाई चाहिँ छुरी हानेर मार्न लागेको अवस्थामा परमेश्वरले अब्रामलाई रोक भनेर त्यहाँ भनेको कुराहरू हामीले थाहा पाउँछौँ। अनि परमेश्वरले रोक मात्रै भन्नु भएन, त्यहाँ बलिदानको लागि त्यहाँ आवश्यकता थियो, परमेश्वरलाई त्यहाँ बलिदानको त्यति बेला खाँचो थियो। अनि जसको कारणले गर्दा परमेश्वरले झाडीमा चाहिँ त्यहाँ के गर्नुभएको छ, अल्झिरहेको थुमालाई त्यहाँ देखाइदिनु भएको छ, त्यहाँ प्रकट गराइदिनु भएको छ। त्यस पछाडि अब्रामले के गरेको छ, त्यही थुमालाई चाहिँ लगेर बलिदान दिएर परमेश्वरलाई चाहिँ आराधना गरेर, परमेश्वरलाई चाहिँ प्रशंसा गरेर ऊ त्यो पर्वतबाट, त्यो डाँडाबाट चाहिँ फर्केको कुराहरू हामीले बाइबलमा स्पष्ट रूपमा हामी देख्न सक्छौँ। अनि परमेश्वरले चाहिँ हाम्रो जे गर्नुहुन्छ उहाँले चाहिँ भलाइ गर्नुहुन्छ। प्रस्थानको पुस्तक हामी अन्त पनि देख्छौँ, हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ, जुटाउने परमेश्वर हुनुहुन्छ। अहिले यी दिनहरूमा, यी समयहरूमा जो जतिको रोजगारी छैन, होइन, व्यापार व्यवसाय ठप्प भएको छ, नोकरी उनीहरूले गर्न पाइराखेका छैनन्, रुपियाँ पैसा कमाउन सकिराखेका छैनन्, यो एकदमै जटिल परिस्थिति भइराखेको छ। यो अवस्थामा अब कसरी खाने, कसरी लाउने, कसरी बालबच्चालाई खुवाउने पियाउने भनेर मानिसहरू अहिले कसरी घर भाडा तिर्ने भनेर विभिन्न किसिमका चिन्ता र फिक्रीमा चाहिँ मानिसहरू बाँचिराखेको अवस्था छ। तर म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि परमेश्वरको निम्ति चाहिँ कुनै पनि कुरो चाहिँ असम्भव छैन। परमेश्वरले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, परमेश्वरले असल गर्नुहुन्छ, हाम्रो हितको लागि गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई मेरा हरेक समस्याहरू चाहिँ परमेश्वरले समाधान गर्न सक्नुहुन्छ। हरेक समस्याको पछाडि चाहिँ परमेश्वर हुनुहुन्छ।
परमेश्वरभन्दा ठुलो कुनै पनि कुरा छैन है। परमेश्वरले जुनसुकै समस्याको समाधान पनि गर्न सक्नुहुन्छ। प्रस्थानको पुस्तक हामीले 15 अध्यायको 22 देखि 25 पदमा हेर्छौँ भने त्यहाँ इजरायलीहरूले जब अनाज्ञाकारी भए, परमेश्वरको दृष्टिमा उनीहरूले ग्रहणयोग्य कामहरू गरेनन्, त्यस पछाडि उनीहरूको मरुभूमिको यात्रा छ। मरुभूमिको यात्रा गर्दा उनीहरूलाई सुख थिएन, धेरै गाह्रो थियो। कहिले भनेको बेलामा पानी नपाउने, कहिले चाहिँ खानेकुराहरू नपाउने, कहिलेकाहीँ बाटो पनि धेरै वर्षसम्म, 40 वर्षसम्म होइन, उनीहरू धेरै लामो समयसम्म चाहिँ उनीहरू यात्रा गर्नुपर्ने, दिउँसो एउटा घामको सहारा लिएर, राति चाहिँ जुनको सहारा लिएर उनीहरूले यात्रा गर्नुपर्ने, अनि एकदमै उनीहरूको लागि त्यहाँ रुख बिरुवा नहुने होइन, एकदमै जटिल थियो, जटिल परिस्थिति थियो। त्यो अवस्था र त्यो परिस्थितिमा कति ठाउँमा चाहिँ उनीहरूले, इजरायलीहरूले गनगन गरेका छन्। परमेश्वरलाई धन्यवाद दिनुको ठाउँमा उनीहरूले जब गनगन गरेका छन्, त्यस पछाडि उनीहरूको जीवनमा चाहिँ समस्या आएको छ। त्यहाँ हामीले त्यो खण्डमा हेर्दाखेरि जब उनीहरू मारा र एलिम भन्ने ठाउँमा पुगेका छन्, त्यो एरियामा पुग्दाखेरि चाहिँ त्यहाँको पानी उनीहरूले खान सकेका छैनन्। खानेकुरा मात्रै होइन कि मिठो पानी पनि उनीहरूले खान पाइराखेका छैनन्। जब उनीहरूले त्यो पानी गएर चाहिँ उनीहरूले पिउँथे, त्यस पछाडि त्यो पानी चाहिँ के थियो त? तितो थियो, एकदमै तितो थियो। तितो भएको कारणले गर्दा उनीहरूले खान सक्थेनन्। अनि नसकेको कारणले गर्दाखेरि उनीहरूले मोसालाई गनगनाउन थालेका छन्, हामीलाई तैँले कस्तो ठाउँमा ल्याइस्, न पानी खान पाएका छौँ, न हामीले कुनै खानेकुरा नै खान पाएका छौँ। हामीले मिश्रमा हुँदा बरु हामीले यति मिठो खान्थ्यौँ होइन, प्याज खान्थ्यौँ, गोलभेडा खान्थ्यौँ, माछा मासु खान्थ्यौँ भनेर उनीहरूले दासत्वमा बिताएको जीवन, दासत्वमा संसारिक जीवन बिताएको संसारिक जीवनलाई चाहिँ उनीहरूले स्मरण गरेर परमेश्वरसँगको आत्मिक जीवनमा हिँड्दा त्यो दुःख कष्टलाई चाहिँ उनीहरूले के गरेका छन् त? बिर्सेका छन्। तर पनि हामीले के देख्छौँ भने मोसाले जब परमेश्वरले एउटा उपाय दिनुभएको छ, त्यो समस्याको घडीमा, त्यो कठिनाइको समयमा आफ्नो दासलाई, आफ्ना मानिसहरूलाई चाहिँ त्यहाँ उपाय दिनुभएको छ। त्यो चाहिँ के हो त? मोसालाई भन्नुभएको छ तेरो नजिकै त्यहाँ काठको टुक्रा छ भनेर काठ देखाइदिनु भयो। प्रार्थना गरेपछि एउटा काठको टुक्रो भनेको छ, जुन टुक्रो चाहिँ त्यो झ्याल बनाउनलाई नै योग्य थिएन, ढोका बनाउनलाई नै राम्रो थिएन, त्यो कुनै टेबल पनि बन्थेन, कुनै पनि युजमा आउने, कुनै पनि प्रयोगमा आउने टुक्रो थिएन, त्यो फालिएको टुक्रो थियो। तर परमेश्वरको निम्ति चाहिँ त्यो फालिएको टुक्रोलाई नै परमेश्वरले के गर्नुभएको छ? प्रयोग गरेर जब उहाँले त्यो परमेश्वरले आज्ञा गरे अनुसार जब पानीमा फाल, पोखरीमा फाल भन्नुभयो, जब उसले त्यो पोखरीमा चाहिँ त्यो काठको टुक्रा फाल्यो, त्यस पछाडि त्यो तितो पानी पनि के भएको छ? मिठो भएको छ। हालेलुया। आज परमेश्वरको निम्ति चाहिँ असम्भव कुरा पनि सम्भव छ। परमेश्वरकोले चाहिँ तितो कुरालाई पनि उहाँले मिठो बनाउन सक्नुहुन्छ। तपाईँ र म अयोग्य छौँ भने पनि परमेश्वरले हामीलाई योग्य बनाउन सक्नुहुन्छ। हाम्रो निम्ति कति कुराहरू असम्भव जस्तो लाग्छ, तर परमेश्वरको लागि चाहिँ त्यो कुरा के छ त? सम्भव छ। परमेश्वरको लागि कुनै पनि कुरा कठिनाइ छैन। त्यो चाउरी परेको वृद्ध अवस्थामा सारालाई चाहिँ गर्भ खोलिदिने परमेश्वर, त्यो वृद्ध अब्राहमबाट चाहिँ इसाकलाई जन्म दिनको लागि चाहिँ बीज तयार गर्नुहुने परमेश्वर। आज परमेश्वरको निम्ति चाहिँ कुनै पनि कुरो कठिनाइ छैन। परमेश्वरको निम्ति चाहिँ सबै कुरो चाहिँ के छ त? सम्भव छ। आज यति कुरो हो। तपाईँ र मेरो विश्वास आज कस्तो छ? आज हामीले कसरी जिइराखेका छौँ? हामीले वचनलाई आज कस्तो प्रकारले चाहिँ प्रयोग गरिराखेका छौँ? अनि यदि त्यो कुरामा चाहिँ हामी अगाडि बढ्यौँ भने, वचनलाई चाहिँ दाबीका साथ विश्वास गरेर अगाडि बढ्यौँ भने हरेक कुरो चाहिँ के छ त? सम्भव छ। एउटा काठको टुक्रालाई देखाइदिनु भयो हेर्नुहोस् त। आज परमेश्वरले चाहिँ परमेश्वरको महिमाको लागि, परमेश्वरको कामको लागि ठुल्ठुला कुराको चाहिँ खाँचो पर्दैन। तपाईँ र मैले ठुल्ठुला कुरा पनि गर्नु पर्दैन। मान्छेले चाहिँ के गर्छ त? बाहिर आँखाले देखेको कुराहरूलाई चाहिँ विश्वास गरेर काम गर्छ। आज परमेश्वरले चाहिँ के गर्नुहुन्छ? सामान्यभन्दा सामान्य कुरालाई प्रयोग गरेर आफ्नो महिमा लिनुहुन्छ। परमेश्वरले एकदमै तल्लो लेभलका कुराहरूलाई प्रयोग गरेर परमेश्वरले आफ्नो महिमा लिनुभएको कुराहरू बाइबलमा देख्छौँ। येशूकै चेलाहरू हेर्दा नि म्याक्सिमम चेलाहरू, धेरैजसो चेलाहरू चाहिँ अनपढहरू थिए है। उनीहरू एउटा जङ्गली जीवन जिएका व्यक्तिहरू थिए। कतिजना त अब के थियो त भन्दा उनीहरूको जीवनशैली एकदमै धौधौ थियो, एकदमै गरिबी अवस्था थियो, तल्लो स्तरका थिए। मानिसहरूले कुनै मूल्य ठानेका थिएनन्। उनीहरूको पेसा दिनभरि उनीहरूले मजदुरी गरेर बेलुका आफू र आफ्नो परिवारलाई पाल्नुपर्ने स्तरका मानिसहरू चाहिँ यूहन्ना, पत्रुस लगायत अरू थुप्रै चेलाहरू थिए। तर त्यस्ता चेलाहरूलाई चाहिँ परमेश्वरले बोलाउनु भयो। जब बोलाएको बेलामा उनीहरूले आज्ञाकारी भएर जब उनीहरू आए, त्यस पछाडि परमेश्वरले उनीहरूलाई के गर्नुभएको छ? प्रयोग गर्नुभएको छ। उनीहरूलाई परमेश्वरले आफ्नो महिमाको लागि प्रेमिलो परमेश्वरले के गर्नुभएको छ? प्रयोग गरेको कुराहरू हामी स्पष्ट रूपमा बाइबलमा चाहिँ देख्न सक्दछौँ। आज परमेश्वरले चाहिँ गन्ती 21:1-9 हेर्दा त्यहाँ हामीले एउटा खण्ड देख्न सक्छौँ, जुन खण्डमा चाहिँ परमेश्वरले अचम्मको कामहरू गर्नुभएको छ है। गन्ती 21:1 21 को 1 पददेखि तल 9 पदसम्म हेऱ्यो भनेदेखि त्यहाँ एकदमै आशिषको खण्ड छ। त्यहाँ चाहिँ म तपाईँहरूलाई पढ्न चाहन्छु। यहाँ पनि परमेश्वरले एउटा उपाय देखाइदिनु भएको छ। 21 को 8 र 9 मा यसरी भनिएको छ, परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खाँबामा झुन्डाए, सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। यहाँ परमेश्वरले अचम्मको कुरा गर्नुभएको छ। एउटा घटना घटेको छ जब नेगेबमा बस्ने आरदका कनानी राजाले इजरायलीहरू आउँदैछन् भन्ने खबर सुने, तब इजरायलीहरूसँग चाहिँ उनीहरू लडाइँ गर्नलाई चाहिँ आएका छन्। अनि पहिलो लडाइँ गर्दाखेरि चाहिँ त्यहाँ इजरायलीहरूले चाहिँ हारेका छन्। जब उनीहरूले हारे, किन इजरायलीहरूले हारे भन्दाखेरि परमेश्वरलाई भन्दा उनीहरूले इजरायलमा भएका देवी देवतालाई के गरेका छन्? पूजा गरेका छन्। परमेश्वरको आज्ञालाई उनीहरूले उल्लङ्घन गरेका छन्। परमेश्वरले जे कुरो नगर भन्नुभएको छ ती कुराहरू चाहिँ यी इजरायलीहरूले चाहिँ त्यति बेला के गरेका छन्? गरेका छन्। जब यिनीहरूले यो काम गरे त्यस पछाडि उनीहरू के भएका छन्? कैद भएर चाहिँ लगिएको छ, उनीहरूलाई एकदम दासत्वमा राखिएको छ। त्यस पछाडि फेरि इजरायलीहरूले के दुःख परेपछि परमेश्वरलाई पुकारेका छन्, प्रभु हाम्रो जीवनमा किन यो समस्या आयो? साँच्चै नै हामी पश्चाताप गरेर तपाईँतर्फ फर्किन चाहन्छौँ, फेरि पनि हामी यी कामहरू गर्न चाहँदैनौँ। साँच्चै नै तपाईँको महिमा हामीले अगाडि देखेका थियौँ, तपाईँले हाम्रो जीवनमा कति महान काम गर्नुभयो, कति असल काम गर्नुभयो, ती कुरालाई हामीले भुल्यौँ प्रभु, तपाईँ परमेश्वरले हामीलाई क्षमा गर्नुहोस् भनेर उनीहरूले पश्चाताप गरेर जब परमेश्वरतर्फ फर्के, त्यस पछाडि फेरि परमेश्वरले शत्रुहरूबाट इजरायलीहरूलाई के गर्नुभएको छ? विजय दिएको कुराहरू हामीले थाहा पाउन सक्छौँ। फेरि केही समय बिते पछाडि जब उनीहरूले सांसारिक जीवनमा जिउँदछन्, परमेश्वरलाई उनीहरूले भुल्दछन्, त्यस पछाडि परमेश्वर फेरि उनीहरूको जीवनमा चाहिँ ठुल्ठुलो समस्याहरू आएको छ। अब ठुल्ठुलो समस्याहरू आउँदा फेरि उनीहरूले के भएका छन् भन्दा त्यहाँ ठुलो समस्या कठिनाइहरू आए, उनीहरूले हार खानुपर्ने, उनीहरूले मृत्यु भोग्नुपर्ने, उनीहरूको जीवनमा ठुल्ठुला हानि नोक्सानीहरू हुने कुराहरू अनि शत्रुहरूलाई चाहिँ विजय दिने कुराहरू पनि परमेश्वरले त्यहाँ गर्नुभएको छ। तर अन्तिममा आउँदा फेरि परमेश्वरसँग उनीहरूले पुकारा गरे, परमेश्वरले फेरि विजय दिनुभयो। तर पनि यिनीहरूको के छ त भन्दा तल 21 को 4 पद, गन्ती 21 को 4 पददेखि तल हेर्दाखेरि हामीले मिश्र देशमा यस्तो खाना पाथ्यौँ, त्यस्तो भएको थियो, हामीलाई त्यसरी चाहिँ आशिष हामीले पाथ्यौँ, हामीले प्रशस्त मात्रामा मासु खाएका थियौँ, त्यहाँ रोटी खाएका थियौँ, प्याज खाएका थियौँ, तर हामीलाई यहाँ अहिले त यो मन्ना खाँदाखेरि, यो बट्टै चरा खाँदाखेरि हामीलाई वाक्कै लागिसक्यो, हामीलाई दिक्कै भइसक्यो भनेर फेरि मोशासँग र परमेश्वरसँग चाहिँ के गरेका छन्? जब यिनीहरूले गनगन गरे, अनाज्ञाकारी भए, परमेश्वरले दिएका कुराहरूमा यिनीहरू सन्तुष्टि भएनन्, खुसी भएनन्, रमाएनन्, त्यस पछाडि परमेश्वरले फेरि यिनीहरूको बीचमा चाहिँ विषालु सर्पहरू पठाइदिएको कुराहरू हामीले थाहा पाउन सक्छौँ। अनि विषालु सर्पले टोकेर त्यहाँ हजारौँ मानिसहरूको चाहिँ के भएको छ? मृत्यु भएको छ। धेरै मानिसहरू त्यहाँ घाइते भएका छन्, धेरै मानिसहरू चाहिँ त्यहाँ समस्या भएको छ। त्यस पछाडि चाहिँ उनीहरूले त्यस पछाडि मोशाले के गरेको छ? परमेश्वरको अगाडि गएर एउटा लिडर भएको नाताले, अगुवा भएको नाताले गएर उसले के गरेको छ? घुँडा टेकेर उसले के गरेको छ? परमेश्वरसँग पश्चाताप गरेको छ। हे प्रभु, म मेरा मानिसहरूले गरेका भुल गल्तीलाई म स्वीकार्दछु, मैले गरेको भुल गल्तीलाई पनि म स्वीकार्दछु। यो सर्पबाट चाहिँ तपाईँ, यो विषादी सर्पबाट चाहिँ हामीलाई बचाउनुहोस्, हामीलाई छुटकारा गर्नुहोस्, यो विपत्तिबाट, यो महामारीबाट, यो कठिनाइबाट प्रभु तपाईँ परमेश्वरले हामीलाई समाधान दिनुहोस्, हामीलाई प्रभु तपाईँले मद्दत गर्नुहोस् भनेर जब एउटा लिडरले चाहिँ प्रार्थना गरेको छ, एउटा मध्यस्थको प्रार्थना इजरायलीहरूको निम्ति गरेको छ, अनि जब प्रार्थना गरिसके पछाडि परमेश्वरले त्यहाँ मिराकल्स गर्नुहुन्छ। प्रार्थना गरिसके पछाडि परमेश्वरले त्यहाँ एउटा उपाय दिनुहुन्छ। परमेश्वरले हरेक समस्याको समाधान परमेश्वरले गर्न सक्नुहुन्छ। हरेक समस्याभन्दा माथि चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। अनि यहाँ के गर्नुभएको छ परमेश्वरले? अनि एउटा उपाय दिनुभयो। अघि मैले पढेको जस्तै परमप्रभुले अब मोशालाई भन्नुभयो, मोशासँग परमेश्वर बोल्नुभयो। के भनेर बोल्नुभयो भन्दा, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर, एकदमै खतरनाक सर्पको चाहिँ एउटा तैँले अब प्रतिमा बना, प्रतिमा बनाएर त्यसलाई एउटा खाँबामा चाहिँ के गर त झुन्ड्या। अनि त्यो झुन्ड्याइसके पछाडि अनि जो जतिले त्यो खाँबामा झुन्ड्याएको काँसाको सर्पलाई हेर्नेछ तिनीहरू चाहिँ के गर्नेछन्? बाँच्नेछन् भनेर चाहिँ उसले त्यो प्रकारले, परमेश्वरले त्यो प्रकारले मोशालाई चाहिँ के गर्नुभएको छ? भन्नुभएको छ। अनि मोशाले त्यहाँ अविश्वास गरेन, मोशा निराश भएर पनि बसेन। मानिसहरूले गनगन गर्दा, मानिसहरूले विरोध गर्दा ढुङ्गाले नै हाल्लान् जस्तो गरेर चाहिँ मानिसहरू एकरो सबैजना आउँदा पनि त्यहाँ केवल 50-60 जना व्यक्तिले होइन, 100 जना व्यक्तिहरू मात्रै थिएनन् इजरायलीहरू, 1000 जना मात्रै थिएनन्, त्यहाँ लाखौँको सङ्ख्यामा इजरायलीहरू थिए, ठुलो सङ्ख्यामा इजरायलीहरू थिए।
त्यति धेरै इजरायलीले एउटै मुख गरेर चाहिँ सायद मोसालाई कराउँदाखेरि सजिलो थिएन। एउटा लिडरलाई धेरै गाह्रो थियो। ऊ एउटा परमेश्वरीय लिडर भए, आत्मिक लिडर भएको कारणले गर्दा ती सबै कुराहरू सहेर चाहिँ उसले के गरेको छ, परमेश्वरमा चाहिँ भरोसा राखेर परमेश्वरले जे भन्नुहुन्छ ती कुराहरू मानेको छ। उसले एउटा काँसाको सर्प पनि बनायो, काठ पनि बनायो, अनि लगेर त्यो काँसाको सर्प काठमा चाहिँ काँसाको सर्प लगेर झुन्ड्याएको छ। त्यस पछाडि त्यो काँसाको सर्पमा झुन्डेकाहरूलाई जब इजरायलीहरूले हेरे, उनीहरूले हेरे, त्यस पछाडि चाहिँ इजरायलीहरू के गरेका छन्, सर्पले डसेकाहरू चाहिँ त्यस पछाडि उनीहरू बाँचेका छन्। सर्पलाई हेरेपछि उनीहरू धेरै इजरायलीहरू त्यति बेला चाहिँ बाँचेको कुराहरू गन्ती 21 को 1 पददेखि तल 9 पदसम्म हेर्दाखेरि हामीले थाहा पाउन सक्छौँ। अनि यूहन्नाको पुस्तक तपाईँले हेर्नुहुन्छ भने यूहन्नाको पुस्तक 3 अध्यायको 14 र 15 पद हामीले हेर्छौँ भने त्यो काँसाको सर्पले केलाई सङ्केत गर्छ अथवा त्यसले के कुरा बुझाउँछ भन्ने कुरो हामीले स्पष्ट रूपमा हामी थाहा पाउन सक्छौँ। 3 को 14 र 15, यूहन्ना 3 को 14 र 15 म पढ्नेछु। 3 को 14 र 15 यसरी लेखिएको छ। यहाँ यसरी लेखेको छ। यसको अर्थ चाहिँ के हो भन्दा नयाँ नियममा आएर हेर्दा यसको अर्थ छ, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले चाहिँ अनन्त जीवन पाउनेछ। अहिले म विशेष गरिकन जसले जसरी त्यो उजाड स्थानमा काँसाको सर्पलाई खाबामा झुन्ड्याएको काँसाको सर्पलाई हेर्ने जति बाँचेको जस्तै अहिले क्रुसमा झुन्डेको येशूलाई जो जतिले हेर्छन् तिनीहरू चाहिँ बाँच्नेछन्। हालेलुया! आज क्रुसमा झुन्डेको अन्त होइन। अहिले झुटो शिक्षामा पनि धेरै आएको छ। येशू म नै येशू हुँ भनेर आउने पनि आज संसारभरि धेरै व्यक्तित्वहरू छन्। तर आज परमेश्वरको वचनले चाहिँ के भन्छ भन्दा जसले त्यो क्रुसमा झुन्डिएको अथवा खाँबामा झुन्डिएको येशू ख्रीष्टलाई चाहिँ हेर्दछ, आज ती मानिसहरू चाहिँ के गर्नेछन्, बाँच्नेछन्। तिनीहरूको होला। यहाँ बाइबलले भन्न खोजेको कुरा यो शारीरिक जीवनलाई मात्रै भन्न खोजेको छैन, अनन्त जीवन पाउनेछन् भनेको छ। होला धेरै मान्छेले किन आज एउटा क्रिस्चियनलाई भएर पनि किन कोरोना लाग्यो, अथवा क्रिस्चियन पनि कोरोनाको कारणले किन मर्यो, अथवा पास्टर भएर पनि किन मर्यो, अथवा अगुवाहरू भएर किन मर्यो, विश्वासी किन मर्यो भनेर मान्छेले धेरै किसिमका प्रश्नहरू राख्छन्। आज यो संसार चाहिँ के छ त, पापमा छ। यो संसार चाहिँ आज मानिसकै कारणले गर्दा यो संसार चाहिँ आज के भएको छ, भ्रष्ट भएको छ। यहाँ खानेकुरामा विषादी छ, पिउने पानीमा चाहिँ समस्याहरू छ, हावामा चाहिँ एकदमै प्रदूषण बढेर गइराखेको छ। अनि यो संसारमा चाहिँ मानिस सबैजना एक दिन चाहिँ के गर्नुपर्छ, मर्नुपर्छ। अनि कोही मान्छेहरू रोग बिमारले पनि मर्न सक्छ, कोही मानिसहरू चाहिँ विभिन्न दुर्घटनाले पनि मर्न सक्छ, कोही मानिसहरू चाहिँ यही कोरोना भाइरसको महामारीको कारणले पनि समस्या पनि आउन सक्छ। तर म तपाईँहरूलाई एउटा कुरा चाहिँ के उत्साह दिन चाहन्छु भन्दा तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले अनन्त जीवन चाहिँ के गर्नुभएको छ, राखिदिनु भएको छ। यदि यो दुःखको घडीमा, समस्याको घडीमा, कठिनाइको घडीमा पनि हामी येशूलाई हेरेर जिउँछौँ भने तपाईँ र मैले चाहिँ अनन्त जीवन पाउँदछौँ। संसारमा एक दिन त हामी सबैजना मर्नु नै पर्छ। बाइबलले त्यो कुरा हामीलाई भनेको छ। मृत्यु सबैको निम्ति चाहिँ के हो, निश्चित हो। तर क्रिस्चियनहरूको लागि चाहिँ के छ त, यूहन्ना 3:16 भन्छ अनन्त जीवन छ। यूहन्ना 1:12 भन्छ तर जतिले उहाँलाई विश्वास गरेर ग्रहण गरे र उनीहरूले चाहिँ के पाउनेछन्, अनन्त जीवन पाउनेछन् भनेर यूहन्ना 1:12 भन्दछ। त्यसै गरी यूहन्ना 3:16 भन्छ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले के गरोस् त, अनन्त जीवन पाओस्। आज अनन्त जीवन दिनुहुनेसँग हामी डराउने कि यो कोरोना भाइरससँग चाहिँ हामी डराउने है? यो परमेश्वरको इच्छा बिना, परमेश्वरको आज्ञा बिना यसले पनि कुनै हानि नोक्सानी गर्न सक्ने छैन। बाइबलमा भन्दछ तिमीहरूका केस पनि झर्ने छैन भनेको छ। तिमीहरूले कालो केसलाई सेतो बनाउने अथवा सेतोलाई कालो बनाउने पनि परमेश्वरको हातको कुरो छ है। परमेश्वरको इच्छा बिना एउटा भँगेरा पनि झर्दैन भनेर चाहिँ बाइबलको वचनले स्पष्ट रूपमा बताएको छ। आज परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँले के गर्न सक्नुहुन्छ, अनन्त अनन्तको लागि चाहिँ उहाँले हामीलाई बचाउन सक्नुहुन्छ। यो पापको दलदले हिलोबाट है, समस्याबाट, शैतानबाट, संसारबाट उहाँले हामीलाई बचाएर उहाँले हामीलाई अनन्त जीवन दिन सक्नुहुन्छ। अनि परमेश्वरले हरेक जटिल परिस्थितिमा पनि परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मलाई हरेक समस्या पछाडि उहाँले हामीलाई समाधान दिन सक्नुहुन्छ। अन्तिममा चाहिँ हाम्रो परमेश्वर धेरै प्रेमिलो हुनुहुन्छ। उहाँले हाम्रो शरीरको पनि ख्याल गर्नुहुन्छ। परमेश्वरले तपाईँ, अघि नै मैले भनिसकेँ, परमेश्वरले तपाईँलाई मलाई खुवाउनुहुन्छ, पियाउनुहुन्छ, हेरविचार गर्नुहुन्छ। जसरी इजरायलीहरूलाई परमेश्वरले के गर्नुभयो त, ती कामहरू परमेश्वरले गर्नुभयो। बाइबलमा लुका 9 अध्यायको 10 देखि 17 पदमा हेर्दाखेरि त्यहाँ एउटा खण्ड, जुन खण्डले चाहिँ म एकदमै आशिषित हुन्छु।
परमेश्वरको निम्ति चाहिँ त्यहाँ कुनै पनि कुरा कठिनाइ छैन भन्ने कुरो चाहिँ हामीले त्यहाँबाट देख्न सक्छौँ। त्यहाँ एउटा बृहत सेमिनार भएको छ, ठुलो त्यहाँ एउटा आत्मिकी जागृतिको सेमिनार भएको छ, जुन ठाउँ चाहिँ एउटा उजाड स्थान छ। त्यहाँ धेरै मानिसहरूको चाहिँ त्यहाँ जमघट भएको छ। येशूले त्यहाँ आत्मिकी अन्धालाई आँखा दिने, लङ्गडालाई हिँड्न सक्ने, कान नसुन्नेलाई कान सुन्न सक्ने बनाउने, अनि मरेको व्यक्तिहरूलाई उहाँले जीवित पार्नुहुने लगायत थुप्रै आश्चर्य कर्महरू जब येशूले गर्नुभयो, त्यस पछाडि मानिसहरूलाई पछ्याउनेको भिड चाहिँ त्यहाँ के भएको छ, अत्याधिक भएको छ। आज येशूले कुन किसिमको चाहिँ आश्चर्य कर्म गर्नुहुन्छ, कस्तो किसिमको मिराकल्स परमेश्वरले गर्नुहुन्छ भनेर पत्ता लगाउनको लागि, हेर्नको लागि पछ्याउनेहरू, अनि त्यति मात्र नभएर रोटी र माछा खानेको पनि भिड के छ त, ठुलो भिड त्यहाँ लागेको छ। जब येशू ख्रीष्टलाई पछ्याउनको लागि धेरै सङ्ख्यामा मानिसहरू आएका छन्, त्यस पछाडि उनीहरू लामो समयसम्म येशूसँगै बसेका छन्। अनि रात परिसकेको, अब बेलुकाको झमक्क साँझ परिसकेको छ, मानिसहरू भोक भोकै छन्, केही कुरा उनीहरूले खान पाइराखेका छैनन्। अनि त्यो अवस्था एउटा निर्जर स्थान छ, मरुभूमिको ठाउँ छ, त्यहाँ वरिपरि पसल छैन, खानेकुरा छैन, कुनै पनि कुरा खोल्तीमा पैसा भएर नि किनेर खान सक्ने अवस्थाको ठाउँ छैन। तर त्यो अवस्था र त्यो परिस्थितिमा सबैको अनुहार के छ त, मलिनो छ, भोको छ। उनीहरूले आत्मिकी वचन धेरै खाएका छन्, उनीहरू तृप्त भएका छन्, तर शरीर कमजोर भएको कारणले गर्दा उनीहरू के छन्, निराश अवस्थामा छन्। अनि त्यही अवस्था र त्यो परिस्थितिमा येशू ख्रीष्टले के गरेका छन्, उनीहरूको समस्यालाई चाहिँ त्यहाँ बुझ्नु भएको छ। उनीहरूको भित्री उनीहरूको चाहनालाई बुझ्नु भएको छ। उनीहरू भोकाउनु भएको कुरालाई येशूले थाहा पाउनु भएको छ, किनकि येशू मानव रूप लिएर आउँदा उहाँ भोकाउनु भएको छ, लाजरसको मृत्युमा उहाँ रुनु भएको छ, उहाँलाई पनि दुखेको छ। क्रुसमा टाँगिने बेलामा उहाँले पितालाई सम्झेको कुराहरू हामीले त्यहाँ थाहा पाउन सक्छौँ। तपाईँ र ममा चाहिँ जस्तो भौतिक शरीर छ, उहाँले जसरी मन्दिरमा चाहिँ परेवा र जनावरहरू, विभिन्न पशुपन्छीहरू बेचिराखेको अवस्थामा मेरो भवनलाई तिमीहरूले चाहिँ व्यापारीहरूको, डाकुहरूको अड्डा बनाउँछौ भनेर त्यति बेला उहाँ रिसाउनु भएको कुराहरू हामीले थाहा पाउन सक्छौँ। तर उहाँकै सबै रिसहरू, उहाँको यो चाहिँ एउटा धार्मिकताको रिस थियो, होइन? अनि परमेश्वरको महिमाको लागि चाहिँ उहाँले रिसाउनु भएको थियो त्यति बेला पनि। तर पनि त्यति बेलाको अवस्थामा परमेश्वरले के गर्नुभएको छ भन्दा चेलाहरूको लगायत अरू मानिसहरूको हृदयको कुरालाई उहाँले बुझ्नुभयो। त्यस पछाडि एउटा चेलाले के गरेको छ, लुकाएर सुटुक्क खाने इच्छाले होला सायद दुई रोटी र पाँचवटा माछा, पाँचवटा रोटी र दुई माछा चाहिँ झोलामा हालेर, बगालीमा हालेर लुकाएर राखेको थियो। अनि परमेश्वरले देख्नुभयो, ए त्यो रोटी र माछा चाहिँ के गरेर त निकाल भन्नुभयो। त्यस पछाडि जब उनीहरूले त्यो रोटी र माछा परमेश्वरको अगाडि ल्याए, त्यस पछाडि परमेश्वरले त्यहाँ 5000 भन्दा बढी पुरुषहरू मात्रै थिए भनेको छ। त्यहाँ महिला, केटाकेटी, वृद्ध गर्दा त्यहाँ 12-15 हजारको सङ्ख्यामा भएको कुराहरू हामीले अनुमान गर्न सक्छौँ। त्यस पछाडि उनीहरू पङ्क्तिबद्ध रूपमा चाहिँ उनीहरू बसेका छन्। अनि त्यस पछाडि हामीले के गर्न सक्छौँ, अन्तिममा चाहिँ जब येशूले धन्यवाद दिएर त्यो सानो चिजलाई चाहिँ उहाँले प्रयोग गर्नुभएको छ, त्यो चेलाले ल्याएको दुईवटा माछा र पाँचवटा रोटीलाई चाहिँ येशूले के गर्नुभएको छ, प्रयोग गर्नुभएको छ। त्यो सानो चिज हो, तर पनि त्यसलाई उहाँले प्रयोग गर्नुभयो र पितालाई चाहिँ धन्यवाद दिएर जब उहाँले प्रार्थना गर्नुभयो, त्यस पछाडि चेलाहरूलाई चाहिँ बाँड्न आज्ञा दिनुभएको छ, 12 जना चेलाहरूलाई। जब उनीहरूले बाँडे, उनीहरू सबै त्यहाँ भएका मानिसहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ खाएर चाहिँ उप्रिएको कुराहरू हामीले थाहा पाउन सक्छौँ। उनीहरू अघाउनी जेल खाएका छन् र एक टुक्रा पनि नफाल्नु भनेर त्यहाँ आज्ञा प्रभुले दिनुभएको छ। त्यस पछाडि उनीहरूले खाए पिए, तृप्त भएर चाहिँ 12 डाला उप्रिएको कुराहरू हामीले थाहा पाउन सक्छौँ। अनि यो 5वटा रोटीले चाहिँ के को सङ्केत गर्छ भन्दा मोशाको व्यवस्थालाई सङ्केत गर्छ। अनि 2वटा माछाले चाहिँ नयाँ नियम र पुरानो नियमलाई चाहिँ के गर्छ त, सङ्केत गर्छ। अनि 12 डाला उप्रिएको त्यसले चाहिँ केलाई सङ्केत गर्छ भन्दा येशू ख्रीष्टका चाहिँ 12 जना चेलाहरू थिए भन्ने कुरालाई चाहिँ सङ्केत गर्दछ। अब ती 12 डाला जसरी उप्रिएको जस्तै आज प्रभु येशू ख्रीष्टले चाहिँ हजारौँ हजार मानिसहरूलाई चाहिँ प्रभुले आज के गर्न चाहन्छ, प्रभुमा आउने कुराहरू हुन्। लाखौँ सङ्ख्यामा प्रभुमा मानिसहरू आउने कुरा, करोडौँ सङ्ख्यामा चाहिँ संसारका मान्छेहरू प्रभु येशू ख्रीष्टमा आउने कुरालाई चाहिँ त्यसले के गर्छ त, सङ्केत गर्ने कुराहरू पनि हामीले बाइबलमा देख्न सक्छौँ। त्यसैले म तपाईँहरूलाई अन्त्यमा यस्ता किसिमका धेरै किसिमका उदाहरणहरू बाइबलमा हामी देख्न सक्छौँ। अनि परमेश्वरले मानिसको चाहिँ के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त, पत्रुसको जीवनमा तपाईँले हेर्नुहोस् त, पत्रुसले रातभरि जाल हान्दाखेरि एउटै पनि माछा पाएको छैन। पत्रुस माछा मार्न सिपालु व्यक्ति पनि थियो, तगडा पनि थियो। उसले त्यही माछा मारेको पैसाले चाहिँ बेलुका लगेर परिवारलाई पाल्नुपर्ने थियो, दिनभरि परिवारलाई खुवाउनु पर्ने थियो, बालबच्चाहरू हेरविचार गर्नुपर्ने थियो। तर रातभरि जाल हान्दा एउटै पनि माछा परेको छैन।
कति निराश भयो होला पत्रुस। अनि त्यस पछाडि परमेश्वरले के भन्नुभयो, येशूले के भन्नुभयो भन्दा फेरि एकचोटि ए पत्रुस, फेरि एकचोटि के अरे त जाल हान भन्नुभयो। जब पत्रुसले परमेश्वरको वचनलाई अथवा येशूको वचनलाई आज्ञा पालन गरेर फेरि पनि उनले जाल हाने, त्यस पछाडि एक थुप्रो माछा त्यहाँ पाएको कुरा, जाल फाट्ने गरेर माछा पाएको कुराहरू हामीले थाहा पाउन सक्छौँ। परमेश्वरले त्यहाँ पनि के गर्नुभएको छ, एक प्रकारको उपाय दिनुभएको छ। फेरि हान, तिम्रो जाललाई फेरि प्रयोग गर, तिमीसँग भएको कुरालाई फेरि प्रयोग गर। के को नाममा? येशूको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको महिमाको लागि फेरि एकचोटि हान भनेर जब हानेको छ, त्यस पछाडि परमेश्वरले के गर्नुभएको छ, प्रशस्त मात्रामा आशिष दिनुभयो। त्यस पछाडि पत्रुसले माछा मात्रै मार्ने काम गरेर बसेन, त्यो पेसालाई मात्रै उसले रोजेन। अब ऊ मानिसहरूको के भएको छ, मछुवा भएको छ। सुसमाचारको कामको लागि ऊ अब खटिएको छ, चेला निर्माण गर्ने कामको लागि ऊ खटिएको छ, मानिसहरूलाई प्रभुमा ल्याउने कामको लागि चाहिँ पत्रुस खटिएको कुराहरू हामीले थाहा पाउन सक्छौँ। त्यसै कारणले गर्दा आज परमेश्वरले तपाईँ र मेरो चाहिँ वास्ता गर्नुहुन्छ, तपाईँ र मेरो परिवारलाई उहाँले वास्ता गर्नुहुन्छ, तपाईँ र मेरो देशलाई आज उहाँले वास्ता गर्नुहुन्छ। अझै पनि मानिसहरूको बिचमा एक प्रकारको हेर्नुहोस् त, अहिलेको महामारी भाइरसको शक्तिशाली भनेका राष्ट्रहरू हिजोसम्म युद्ध गर्थे, लडाइँ गर्थे, झगडा गर्थे, हामीसँग यति हतियार छ भन्थे, हामी यति शक्तिशाली, अमेरिकाले म यति शक्तिशाली भन्थ्यो, उत्तर कोरियाले म यस्तो, मसँग चाहिँ यस्तो किसिमको रकेट छ, मिसाइल छ भनेर उसले घमण्ड गर्थ्यो, होइन? अरू अरू देशका मानिसहरू त्यत्तिकै एउटा घमण्डमा मानिसहरू जिइराखेका थिए, मानिसहरूले आफैले आफूलाई सर्वोपरि ठान्थे। तर अहिलेको परिस्थितिमा सबै मानिसहरूलाई चाहिँ यो भाइरस एउटा जाबो सानो एउटा भाइरसले चाहिँ सबै मानिसहरूलाई के गरेको छ, आज झुकाइदिएको छ। किन भन्दाखेरि परमेश्वरले नै, परमेश्वरको विरुद्धमा कोही पनि जान सक्दैन, परमेश्वरभन्दा माथि कुनै पनि व्यक्ति छैन, परमेश्वरको इच्छाभन्दा बिना कुनै पनि घटनाहरू घट्न सक्दैन। जति पनि घटनाहरू घटेका छन् यो परमेश्वरको वशमा छ भनेर तपाईँले बुझ्नुहोस्। एक दिन चाहिँ यो साम्य भएर जान्छ है, यो कोरोना एक दिन हटेर जान्छ, तर परमेश्वरको करुणा त सधैँभरि तपाईँ र मेरो जीवनमा रहिरहन्छ। आमेन। कोरोना भाइरस एक दिन हटेर जान्छ, तर परमेश्वरको करुणा आज तपाईँ र मेरो परिवारमा छ, तपाईँ र मेरो मण्डलीमा छ, तपाईँ र मेरा मानिसहरूको बिचमा छ, हाम्रो बालबच्चाको बिचमा छ। परमेश्वरले महान र शक्तिशाली काम चाहिँ तपाईँ र मेरो जीवनमा अनि हाम्रो परिवारमा चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरूलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ, परमेश्वरले धेरै माया गर्नुहुन्छ। अहिले कतिजना तपाईँहरू विदेशमा हुनुहुन्छ, कतिजना तपाईँहरू स्वदेशमा हुनुहुन्छ, कतिजना यहाँ काठमाडौँमा हुनुहुन्छ, कतिजना तपाईँले आफ्नो घर परिवारलाई तपाईँले भेट्न सक्नु भएको छैन, होइन? हामीले अहिले यो समयमा कोही बिमारी भयो भने पनि हामी आफ्नो घरमा जान सक्ने अवस्था पनि छैन, तर पनि परमेश्वरलाई हामी भरोसा गर्छौँ, परमेश्वरले चाहिँ आज रक्षा गर्नुहुन्छ। भजन सङ्ग्रह जसरी 91 भन्छ, निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रुढीबाट चाहिँ बचाउनु हुनेछ। अर्को ठाउँमा भनेछ, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उड्ने आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। कुनै पनि कुरादेखि चाहिँ डराउनु पर्दैन। तिम्रो नजिक, यहाँ अर्को ठाउँमा भनेको छ, तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ, दुष्टहरूको प्रतिफल देख्छौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, यदि सर्वोच्च परमेश्वरलाई, प्रभुहरूका नि प्रभु, राजाहरूका नि राजा परमेश्वरलाई चाहिँ आफ्नो हृदयमा वासस्थान बनायो भने, परमेश्वरलाई चाहिँ आफ्नो हृदयभित्र राख्यो भने, परम प्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, दाउदले भनेको छ परम प्रभु चाहिँ मेरो के हुनुहुन्छ, शरण स्थान हुनुहुन्छ, उहाँले मलाई सुरक्षा गर्न सक्छ। तिम्रो कुनै अनिष्ट हुने छैन, कुनै हानि नोक्सानी हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। हालेलुया। यदि परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरसँग हामी घोडा टेक्छौँ, परमेश्वरमा हामी रहेर चाहिँ हामी जिउँछौँ भने कुनै पनि अनिष्ट, कुनै पनि हानि नोक्सानी हाम्रो घरको नजिक आउन सक्ने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गहरूमा रक्षा दिनुहुनेछ है। आज परमेश्वरले चाहिँ हाम्रा स्वर्गदूतहरू हाम्रो वरिपरि चाहिँ उहाँले के गर्नुहुन्छ, खडा गर्नुहुनेछ। बरु तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले चाहिँ पैताला मुनि लतार्नेछौ। अहिलेको भाषामा भन्नुपर्दा यो कोरोनालाई हामीले हाम्रो पैताला मुनि चाहिँ हामी लतार्नेछौँ। हामीले त्यसलाई हो, हामी घरभित्र छौँ, तर हामीले हाम्रो हात हतियारद्वारा होइन, कुनै पनि किसिमका शक्तिद्वारा होइन, तर यसलाई हामीले घरभित्रै बसेर चाहिँ प्रार्थनाको शक्तिद्वारा, प्रार्थनाको वचनको शक्तिद्वारा हामी यसलाई डिस्ट्रोय गर्न सक्छौँ। येशूको नाउँमा सबै कुरा के छ त, सम्भव छ। अनि यसरी परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ सबै किसिमको विपत्ति, अन्धकारमा फैलिने रोटीदेखि र मध्य दिनमा नाश गर्ने महामारीदेखि, अहिलेको भाइरसलाई के भन्छ त, महामारी भनेको छ। हामी डराउनु पर्दैन प्रियजनहरू।
हामी आत्तिनु पर्दैन। आज धेरै मानिसहरू के को कारणले गर्दा मरिराखेका छन् भन्दा डरको कारणले गर्दा। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? उपाय दिनुभएको छ। त्यसैले अन्तमा तपाईँहरू जो स्वदेशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु। तपाईँहरूको लागि म प्रार्थना गर्न चाहन्छु। तपाईँहरू जो जति आज अहिले फेसबुक लाइभ हेरिराख्नु भएको छ स्वदेशबाट विदेशबाट, सबैजनाको लागि चाहिँ हामी प्रार्थना गरौँ। तपाईँहरू सँगसँगै म पनि प्रार्थना गर्न चाहन्छु। एउटा कुरा चाहिँ तपाईँले नबिर्सिनु होला, मेरो साथमा अहिले बुबा हुनुहुन्न, मेरो साथमा अहिले आमा हुनुहुन्न, मेरो साथमा अहिले छोराछोरी छैनन्, मेरो साथमा चाहिँ अहिले मण्डली छैन, मण्डली बन्द भएको अवस्था छ, अथवा मण्डलीमा शनिबारको दिन सङ्गति अथवा आइतबार सङ्गति जान पाएको छैन, मेरो पास्टरलाई अगुवाहरूलाई मैले भेट्न पाएको छैन भनेर तपाईँहरू निराश नहुनुहोस्। किनकि तपाईँको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई रक्षा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई सुरक्षा दिनुहुन्छ, परमेश्वरले तपाईँलाई हेरविचार गर्नुहुन्छ। परमेश्वर जति प्रेमिलो चाहिँ कोही पनि हुनुहुन्न। उहाँले तपाईँलाई सबै समस्याबाट के गर्नुहुन्छ? समाधान गर्न सक्नुहुन्छ। त्यसैले सबै कुरा हाम्रो वास्ता गर्ने र हामीलाई प्रेम गर्ने परमेश्वर, प्रेमिलो परमेश्वरलाई चाहिँ हामी यस समय सबैजना मिलेर चाहिँ महिमा दिनेछौँ, धन्यवाद भनौँ। जो जति बिमारी हुनुहुन्छ, ती बिमारी भएर जो जति समस्या भएर बस्नुभएको छ, उनीहरूले पनि परमेश्वरको महिमा देख्न सकुन्। र आज हामी जो चिसो भएर बसेका छौँ, घरभित्र बसेका छौँ, हामीले पनि परमेश्वरले यो विपत्तिको समयमा, यो कठिनाइको समयमा प्रभु तपाईँको महिमा तपाईँको वचनबाट मैले देख्न सकौँ, तपाईँको दर्शन मैले देख्न सकौँ। तपाईँ परमेश्वर आज मसँग व्यक्तिगत रूपमा बोल्नुहोस्। यहाँभन्दा अगाडि हामी भिडभाडमा जान्थ्यौँ, मानिसहरूको बिचमा जान्थ्यौँ, कार्य गर्ने क्षेत्रमा जान्छौँ, तर अहिले हामी आनन्द साथ घरमा बस्न पाएका छौँ। व्यक्तिगत रूपमा हामी घरमा बस्न पाएका छौँ। अहिले हामी घरको कोठाबाट, घरको एउटा कुनाबाट हामीले परमेश्वरलाई के गर्न सक्छौँ? व्यक्तिगत रूपमा भेट्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँ र मैले अब परमेश्वरलाई व्यक्तिगत रूपमा भेट्न सकौँ, मोसाले भेटेको जस्तै, योशूले भेटेको जस्तै है, आज परमेश्वरलाई हामीले पनि भेट्न सकौँ र परमेश्वरसँग बातचित गर्न सकौँ भनेर हामी प्रार्थना गरौँ। प्रभु यो समस्यामा प्रभु तपाईँले समाधान गरिदिनुहोस्। तपाईँको सृष्टिमाथि प्रभु तपाईँले दया गरिदिनुहोस्। हामीले गरेका भुल गल्ती र हाम्रा मानिसले गरेका भुल गल्तीलाई म स्वीकार गर्छु, प्रभु तपाईँले क्षमा गरिदिनुहोस् भनेर हामी सबैजनाले एकछिन प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी सबैजनाले हात उचालेर हामी एकछिन प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई ख्रीष्ट येशूको नाउँमा धन्यवाद चढाउँदछौँ। आजको सुन्दर समय तपाईँले दिनुभएको छ। साँच्चै नै प्रभु आज फेसबुक लाइभमा गएर प्रभु बोल्नको लागि, तपाईँको वचन घोषणा गर्नको लागि यो मौका दिनुभएको छ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको असम्भव कुनै पनि कुरा छैन। तपाईँको इच्छा बिना कुनै पनि कुराले हामीलाई हानि नोक्सानी गर्न सक्ने छैन। जसरी आज तपाईँको वचनमा हामीले हेऱ्यौँ, त्यहाँ 10वटा विपत्ति आउँदाखेरि जसरी परमेश्वर मोसाको साथमा हुनुभयो र त्यो विपत्तिबाट परमेश्वरले छुटकारा दिनुभयो। त्यसै गरिकन हामीले बाइबलमा हामी धेरै ठाउँमा देख्छौँ, जसरी त्यो उजाड स्थानमा इजरायलीहरू जाँदा हिँड्दाखेरि उनीहरूले खानेकुरा नपाउँदाखेरि, पानी तितो हुँदाखेरि एउटा काठको टुक्रालाई प्रयोग गरेर त्यो अयोग्य पानी, खान नहुने अयोग्य पानी, तितो पानीलाई मिठो पानीमा प्रभु तपाईँले परिणत गरिदिनु भयो। त्यसै गरिकन इजरायलीहरूको अनाज्ञाकारिताको कारणले गर्दा उनीहरू परमेश्वरलाई भन्दा संसारका कुराहरूलाई उनीहरूले पछ्याएर परमेश्वरलाई क्रोधित तुल्याउने काम जब उनीहरूले गरे, त्यस पछाडि अन्तिममा त्यहाँ सर्पहरूले आएर इजरायलीलाई डसेका कुराहरू हामीले हेऱ्यौँ। तर पनि त्यो सर्पले डसे तापनि जब मोसाले इजरायलीहरूले नम्र भएर घुँडा टेकेर पश्चाताप गरेर जब उनीहरूले हात फैलाएर परमेश्वरसँग प्रार्थना गरे, त्यस पछाडि परमेश्वरले मोसालाई एउटा उपाय दिनुभएको कुराहरू त्यहाँ हामी देख्दछौँ। काँसाको सर्प बनाएर अनि काँसाको एउटा खाँबोमा काँसाको सर्प झुन्ड्याएर जो जतिले त्यो सर्पले डसेकाहरूले हेरे, त्यस पछाडि उनीहरू बाँचेका कुराहरू हामी थाहा पाउन सक्छौँ। अहिले हामी जो जति फेसबुक लाइभमा छौँ, जो जति हामी देशभित्रबाट देश बाहिरबाट हामीले हेरिराखेका छौँ, कतिजना कोरोना भाइरसको सङ्क्रमित पनि हुनुहुन्छ होला। यदि उहाँहरूले चाहिँ क्रुसमा झुन्डिएको येशू ख्रिस्टलाई हेर्नुभयो भने उहाँहरूले चाहिँ अनन्त जीवन पाउने कुराहरू बाइबलमा हामी देख्न सक्छौँ। उनीहरू बाँच्नेछन् भनेको छ। अनन्त मृत्युबाट उनीहरू अनन्त जीवनमा प्रवेश गर्ने कुराहरू हामीले बाइबलमा देख्न सक्छौँ। आज परमेश्वर प्रेमिलो हुनुहुन्छ। हाम्रो आत्मिक कुरा मात्रै होइन, उहाँले हाम्रो शरीरको पनि ख्याल गर्नुहुन्छ। यो महामारीको समयमा जसरी उजाड स्थानमा थोमालाई चाहिँ, जसरी अब्रामलाई चाहिँ त्यो इसाकलाई बलिदान दिन जाँदाखेरि त्यो भेडा जुटाउने परमेश्वर तपाईँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ। त्यो जुटाउने परमेश्वरले अहिले हाम्रा विश्वासीहरूका खाँचोहरू, आवश्यकताहरू, हाम्रा मानिसहरूका खाँचो आवश्यकताहरू, हाम्रो देशमा भएको यो समस्यामा, यो कठिनाइमा हाम्रा मानिसहरूलाई प्रभु तपाईँले जुटाउन सक्नुहुन्छ, तपाईँले हेरविचार गर्न सक्नुहुन्छ। त्यो उजाड स्थानमा जसरी त्यो सीमित सङ्ख्यामा रहेको माछा र रोटीबाट तपाईँले हजारौँ हजार मानिसहरूलाई खुवाउनु भयो प्रभु, आज हामी आशा गर्छौँ। हामीसँग भएका थोरै कुराहरू हाम्रो परिवारलाई तपाईँलाई अर्पण गर्दछौँ। यस समयमा हामीसँग भएका रुपियाँ पैसा जति छन् त्यो तपाईँको चरणमा हामी राख्दछौँ। प्रभु, हामीसँग भएका ज्ञान बुद्धिलाई हामी तपाईँको चरणमा राख्दछौँ। हाम्रो परिवारलाई हामी तपाईँको चरणमा राख्दछौँ। हाम्रो सुस्वास्थ्यलाई प्रभु हामी तपाईँको चरणमा राख्दछौँ, किनकि तपाईँ परमेश्वरले हामीलाई हेरविचार गर्न सक्नुहुन्छ। हामीलाई तपाईँ परमेश्वरले वास्ता फिक्री गर्न सक्नुहुन्छ। हामीलाई तपाईँले खुवाउने पियाउने गर्न सक्नुहुन्छ, किनकि तपाईँ परमेश्वरले थोरै कुरालाई आश्चर्य कर्म गर्ने, मिराकल्स गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। जो जति प्रभु आज हाम्रो मण्डली परिवार नेपाल देशभित्र हिमाल पहाड तराई मधेस जहाँ जति हाम्रा मानिसहरू छन् सबैलाई तपाईँले सुरक्षा दिनुहोस्। विदेशमा रहेर प्रभु कामको सिलसिलामा आफ्नो परिवार छोडेर जानुभएका हाम्रा सबै आफन्तहरूलाई, परिवारहरूलाई, हाम्रा मानिसहरूलाई, हाम्रो देशका मानिसहरूलाई प्रभु तपाईँले आशिष अनुग्रह गर्नुहोस्। अब यो भाइरसको महामारीबाट सम्पूर्ण नेपाली मानिस लगायत विश्वमा भएका सबै मानिसलाई यो आतङ्कबाट, यो भाइरस महामारीबाट, यो विपत्तिबाट प्रभु तपाईँले छिट्टै छुटकारा गर्नुहोस्, ताकि यो विश्व फेरि पनि तपाईँ जीवित परमेश्वर हुनुहुन्छ भनेर तपाईँलाई महिमा अनि प्रशंसा गर्न सकोस्। धन्यवाद। सबै आदर, सबै इज्जत, सबै महिमा तपाईँलाई दिँदै आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैजनालाई जय मसीह। फेरि पनि तपाईँसँग म अर्को टाइममा यसरी नै भेटघाट गर्नेछु, यस्तै किसिमको वचनहरू लिएर आउनेछु। तपाईँले अहिले जुन वचनहरू हामीले बाँडेका छौँ त्यसमा तपाईँहरूले त्यहाँ तपाईँको प्रार्थनाका विषयहरू राख्न सक्नुहुनेछ। यदि वचन तपाईँलाई मन पर्यो भने तपाईँले त्यहाँ आमेन भन्न सक्नुहुन्छ, अथवा तपाईँले कुनै पनि कुराहरू तपाईँको छन् भनेदेखि तपाईँले त्यहाँ विषय राख्नुहोला। हामीले तपाईँको लागि निरन्तर तपाईँको लागि चाहिँ हाम्रो टिमले, हामीले, हाम्रो मण्डलीहरूले मिलेर हामी तपाईँहरूको लागि चाहिँ प्रार्थना गरिदिनेछौँ। हस् त, तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।